ल हेर्नुहोस् दर्शकवृन्द, यो फैका चोकको हालत हो यो। एक्कासी पानी परेको हुनाले म पनि भर्खरै घर आइपुगेँ, टाइममै घर आइपुगेको छु। सडकबाट बगिरहेको छ। ऊ तल तल मानिसहरू भित्रबाट पानी फ्याँक्दैछन्, हेर्नुहोस्। घर घरभित्र पानी पसेको छ। ट्याक्सी पनि डुबेको छ। यो भर्खर 10 मिनट मात्रै भयो ठुलो पानी परेको, धेरै ठुलो होइन, भर्खर 10 मिनट मात्रै भयो पानी परेको, तर स्टार्टिङमै यति ठुलो पानी परिराखेको छ। हुन त योभन्दा पनि, यो सडकभन्दा मुनि ढल छ, तर त्यो ढलले पनि नभ्याएर यो माथि पानी आएको हो। माथि रामेटीदेखि आइराखेको छ। कतिपयले यही मौका छोपेर फोहोर पनि यही खोलामै, यही पानीमै फ्याँकेका छन्। यस्तै हालतले गर्दाखेरि अस्ति कपनमा एकजना बालकको मृत्यु भयो बगाएरै। 4-6 दिनपछि मात्रै उसको लास भेटियो।